कोरोना कहरले विश्व नै अक्रान्त पारिरहँदा राजधानीको टोखा नगरपालिका पनि यसबाट अछुतो रहन सकेको छैन। नगरपालिकाको बस्ती बस्तीमा कोरोनाको त्रास फैलिरहेको बेला नगरपालिकाले आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने धारणा अगाडि सारेको छ। कोरोनाको पहिलो लहरको असरबाट बल्ल तल्ल तङ्ग्रिएको टोखा नगरपालिकाको जनजीवन दोस्रो लहरको असरले फेरि असहज भएको छ। यस नगरपालिकामा हालसम्म झण्डै 30 जनाको मृत्यु भइसकेको छ। कोही पनि नगरवासीले अक्सिजनको अभावमा ज्यान गुमाउनु नपरोस् भनेर यस नगरपालिकाले अक्सिजन थेरापी सहितको आइसोलेसन सेन्टर निर्माण गरेको छ। साथै दीर्घरोगीलाई पनि घर घरमै अक्सिजन पुर्याउने व्यवस्था गरेको छ।
टोखा नगरपालिकामा धेरै भन्दा पनि 25-30 जना व्यक्तित्वहरू अहिले मृत्युवरण हुन पुगेको छ। सर्वप्रथम त म यो कोभिड लाएर मृत्युवरण हुने सम्पूर्ण टोखा नगरवासी हाम्रा दिदीबहिनी दाजुभाइहरू, बुबा आमाहरू लगायत टोखा नेपालभरिका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। उहाँहरूको परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। र नगरपालिकाले सुरुमै विभिन्न मिडिया मार्फत नगरपालिकाले के कसरी अगाडि बढिरहेको छ कोभिडसँग सम्बन्धित भनेर मैले सूचना सम्प्रेषण पनि गरिसकेको नै छु। र नगरपालिकाको कार्यपालिकाको बैठकले कार्यपालिकाको बैठकमै एज अ नगर प्रमुखको नाताले कुनै पनि टोखा नगरवासी अक्सिजन सेवनबाट मृत्युवरण हुन नपरोस्, जसरी पनि हामीले विभिन्न अभियन्ताहरूसँग, विभिन्न सरकारवालाहरूसँग, होइन, केन्द्रीय सरकारसँग अनुरोध गरेर भए पनि हामीले आइसोलेसन सञ्चालन गर्ने अक्सिजन थेरापी सहितको र बढीभन्दा बढी हामीले अक्सिजन सङ्कलन गर्न सक्यौँ भने यदि हस्पिटल बेड प्राप्त गर्न नसके तापनि अक्सिजनैबाट मृत्युवरण हुन नपरोस् भन्ने अभियान हामीले सञ्चालन गरेका थियौँ। त्यसमा चाहिँ हामी केही हदसम्म सफल हुन सकेका छौँ। टोखा नगरपालिकाका बिरामीहरू जो दीर्घरोगी हुनुहुन्छ, होइन, जस्तै कोही क्यान्सर रोगी, कोही सुगर रोगी, होइन, कोही दम रोगी, होइन, जसलाई अक्सिजन आवश्यक छ ती बिरामीहरूलाई पनि टोखा नगरपालिकाले अहिलेसम्म परिपूर्ति गरि नै रहेको छ, होइन। आइसोलेसन सेन्टर तपाईँले हेर्नुभयो होला पक्कै नै गएर, होइन, हामीले 15 बेडबाट सञ्चालन गरेका थियौँ। आजसम्म हामीले 37-38 जनालाई निको बनाएर हामीले घरमा बिदा गरिसकेका छौँ, होइन। हामीले त्यहाँ अक्सिजन थेरापी सहितको आइसोलेसन सञ्चालन गरेका छौँ। हामीले के अरे अक्सिजन के अरे यो जुन यो चेस्ट एक्सरे गर्ने एक्सरे मेसिन हामीले राखेका छौँ, होइन। र हामीले जुन चेस्टबाट यदि निमोनिया भयो भने त्यसलाई विशेष प्रकारको जुन अब अहिले डब्लुएचओले प्रोटोकल, मेडिकलले के अरे आधिकारिकता दिएको औषधि उपयोग गराएर हामीले बिरामीहरूलाई सेवा गरिरहेका छौँ। यो अभियानमा छ र हामीले निःशुल्क सेवा गरेका छौँ त्यहाँ, होइन। त्यहाँ बस्ने बिरामीहरूलाई निःशुल्क खाना खुवाउने, होइन, र अक्सिजन निःशुल्क गर्ने, होइन, मेडिसिन निःशुल्क गर्ने, होइन, कामबाट टोखा नगरपालिकाले सेवा गरिरहेको छ।
कोरोनासँग जुधिरहेको यस नगरपालिका स्वास्थ्य क्षेत्रमा मात्र होइन, विकास निर्माणमा पनि धेरै अगाडि लम्किसकेको छ। टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारीले आफ्नो कार्यभार सम्हालेपछि 60 देखि 65% विकास निर्माणका काम सकिसकेको छ। कार्यभार सम्हाल्दै गर्दा नगरपालिकालाई हिलो र धुलो मुक्त बनाउने जुन वचन दिएका थिए त्यो वचन लगभग पूरा भइसकेको छ। कोरोनाको कारणले रोकिएका कामहरू पनि बिस्तारै सुरु गरेर 100% नतिजा निकाल्ने पक्षमा लागेको नगरपालिकाका मेयर प्रकाश अधिकारी बताउनुहुन्छ।
नगरवासीले जिम्मेवारी दिएको 4 वर्ष अगाडि र आजको अवस्थालाई हामीले मूल्याङ्कन गर्ने हो भने लगभग तपाईँ सबै वडामा त म भन्न सक्दिनँ 1 देखि 11सम्म लगभग 6-7वटा वडामा चाहिँ 75-80% हामीले पूर्वाधारको काम गर्न सफल भइसकेका छौँ। टोखा नगरपालिकाले समग्रतामा सबै वडालाई यदि जुन हामीले आधार मान्ने हो भने 60 देखि 65% हामीले काम गरिसकेका छौँ। अब कोही वडामा हामी 85 पुगेका छौँ, कोही वडामा 80 पुगेका छौँ, कोही वडामा 75% पुगेका छौँ पूर्वाधारको सन्दर्भमा। पूर्वाधारसँग जोडिएको विषय भने खानेपानी, ढल, होइन, सडक पिच, सडक ढलान, ड्रेन, होइन, पार्क। टोखा नगरवासीसँग हामीले अपिल गरेका थियौँ, हामीले धेरै कुराहरू चुनावको बेलामा राखेका थिएनौँ। जनसमुदायसँग के मात्रै अपिल गरेका थियौँ भने हामीलाई विश्वास गर्नुहोस्, हामी तपाईँहरूको विश्वासलाई होइन विश्वासघात गर्ने छैनौँ। हामी अहिलेको अवस्थालाई एउटा सकारात्मक अवस्था होइन, राम्रो अवस्थामा हामी पुर्याउनेछौँ टोखा नगरपालिका होइन। धुलामे र हिलामे नहुने खालको नगरपालिका हामी त्यो अवस्थामा पुर्याउनेछौँ भनेर जुन वचन दिएका थियौँ, हामी आज त्यो लगभग लगभग हामी मिट खान अथवा त्यो अवस्थामा पुग्नतिर हामी लागिरहेका छौँ।
साथै आफूले गरेका सही कामलाई सही र गलत कामलाई गलत भनेर टिप्पणी गरिदिन नगरवासीलाई उहाँले अनुरोध गर्नुभएको छ। जनताले आफूलाई विश्वास गरेर जिताएकाले टोखा नगरपालिकालाई नगरपालिका जस्तै बनाउनु आफ्नो कर्तव्य भएको उहाँ बताउनुहुन्छ। कोभिडको कारणले जति काम गर्नुपर्ने हो त्यति गर्न नसकेकाले अब आउने आर्थिक वर्ष 2078-79 लाई विकास वर्षको रूपमा लिने मेयर अधिकारीको भनाइ छ।
हामीले पूर्वाधारहरू जति सकिन्छ अगाडि बढाइ नै रहेका छौँ। जस्तै यो अहिले टोखा नगरपालिकाको नगर भवन, प्रशासनिक भवन होइन, अब हामीले त्यसको कार्यादेश 59 साल, सरी यो 78 साल लगभग माघ फागुनसम्म सक्नुपर्छ भनेको छ, तर यो कोभिडले गर्दाखेरि सम्भावना देखिनँ मैले होइन। मेरो कार्यकालसम्म सकेर त्यसलाई के अरे शिलान्यास गरेर सक्ने भन्ने किसिमको हाम्रो अभियान थियो, त्यो सम्भव भएन है। अब त्यो पछि सर्ने भयो, त्यो बिल्डिङ त बन्ने भयो। यस्तै गरी हाम्रो वडा कार्यालयको भवनहरू भयो होइन, धेरै ठाउँको पार्कहरू भयो। अब हामीले त्यसलाई योजनाबद्ध ढङ्गले होइन विधिवत रूपमा अगाडि बढाइरहेका छौँ। अब जस हामीले प्लानिङ गरेर प्लानिङबद्ध होइन अल्पकालीन दीर्घकालीन कार्ययोजना साथ हामी अगाडि बढेका छौँ। अब मेरो कार्यकालसम्म कति सकिन्छ, सम्भव भएसम्म हामी अभियानको रूपमा यसलाई पुरा गर्ने जोडका साथ हामी लागिरहेका छौँ। अब यदि यो कार्यकाल हाम्रो कार्यकालसम्म सकेन भने स्वाभाविक रूपमा त्यो क्रमागत ढङ्गले अगाडि बढ्नेछ होइन। यी काम गर्ने जनप्रतिनिधिहरू हुन् होइन, यो परिस्थितिले केही के अरे कम भएको छ, तर जति जति काम भएको छ हामी सन्तुष्ट छौँ भन्ने कुराहरू धेरै ठाउँबाट आइरहेको छ र हरेक नगरवासीले त्यो कुराहरू के अरे अभिव्यक्ति गरेको मैले पाइरहेको छु। अब 100% अब हामीले खुसी त मनाउन सक्दैनौँ। यो 100% टोखा नगरपालिकाको भूभागै हामीले गर्न त सम्भव छैन होइन। आज 20औँ वर्ष 50औँ वर्ष नभएको कुराहरू 4 वर्षमा पुरा हुँदैनन् होइन। यो नगरपालिकाको यो सबै गर्नको लागि होइन गाह्रो हुन्छ होइन। कुनै ठाउँमा बाँकी छ, कुनै ठाउँमा अब हामीले सडक चौडा गरिरहेको छौँ होइन, अब कुनै ठाउँमा ढल हालिरहेको छौँ होइन। हाम्रो त आफ्नो स्रोत र साधनले भ्याएसम्म के अरे अगाडि बढ्ने हो। जस्तै अब कुनै ठाउँमा ढल हालेको छौँ, तत्कालै त्यहाँ ढल हाल्न पिच गर्न सक्दैनौँ, किनभने हामीले त्यसलाई प्राथमिकरण गरेर गऱ्यौँ। अब त्यो ढल हालिसकेपछि बाटो त हिलामे त हुने भयो। अब ढल हालेको जनताले त्यो बिर्सिनुहुन्छ, तर त्यो सडक माथिको सडकको धुलो चाहिँ अनि सम्झिनुहुन्छ होइन, हाम्रो ठाउँमा सडक पिच भएन भन्ने होइन, यस्तो किसिमको गुनासो आउँछ। जस्तै अब हामीले वडा नम्बर 4 को दालगौडा के अरे यता के अरे यो जुन देउराली होइन के अरे त्यहाँ औषधि होइन कार्यालय मार्फत चाहिँ त्यो बाटो फराकिलो बनाउनलाई लागेका छौँ। अब त्यो बाटो ढलानसहितको ठेक्का छ, तर त्यहाँको नागरिकले के भन्छ भने अब भित्र हामीले ढल हाल्यौँ, त्यसपछि अन्डरग्राउन्ड के अरे बिजुली वायरिङ हाल्यौँ होइन, त्यसपछि खानेपानी पाइपलाइन हाल्यौँ। अब हाल्नु त हामीले त्यो विकासका पूर्वाधारहरू त हामीले सक्दै गएका छौँ नि। अब त्यहाँ हो अहिले परिस्थितिले यो कोभिडको कारणले विभिन्न परिस्थितिले त्यो सडक पिच गर्न सकेका छैनौँ, ढलान गर्न सकेका छैनौँ। अब मान्छेले तलको काम चाहिँ सबै बिर्सिने, तर माथिको काम चाहिँ अनि माथि चाहिँ काम भएन भनेर विभिन्न भनेको मतलब के अरे क्रिया प्रतिक्रिया गर्ने हाम्रो नेपालीहरूको अब बानी नै छ होइन। त्यस कारणले गरेकोलाई गरे भन्नुपर्छ क्या। काम गर्ने मान्छेले ऊर्जा दिनुपर्छ, काम गर्नेहरूलाई भने हौसला दिनुपर्छ।
यता नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रकाश आचार्यले स्वास्थ्य क्षेत्रमा काम गर्ने कर्मचारीलाई उच्च मनोबलका साथ काम गरेकोमा धन्यवाद र सम्मान व्यक्त गर्नुभयो। देशैभरि अक्सिजनको अभाव भइरहँदा टोखा नगरपालिकामा भने विभिन्न संस्था तथा व्यक्तिहरूले सहयोग गरेका कारण अभाव नभएको उहाँ बताउनुहुन्छ। साथै नगरपालिकाका जनप्रतिनिधिहरूले प्रयोग गर्ने गाडी कोभिड अवधिभर स्वास्थ्य क्षेत्रमा प्रयोग गर्न दिएकोमा सहज भएको उहाँको भनाइ छ।
पालिकाले खास गरी अहिले स्वास्थ्य शाखामा कार्यरत कर्मचारीहरू अथवा स्वास्थ्य सेक्टरमा कार्यरत कर्मचारीहरूकोले जुन एक हिसाबले उहाँहरू उच्च मनोबलको साथ काम गरिराख्नु भएको छ, यसको लागि उहाँहरू वास्तवमा धन्यवादको पात्र हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्नुपर्ने हुन्छ। यस्तो जटिल अवस्थामा पनि उहाँहरूले दिनरात नभनिकन खटिराख्नु भएको छ। आइसोलेसन सेन्टरमा खटिएका स्वास्थ्य कर्मीहरू अहिले पनि 3 जनालाई कोभिड भएर उहाँहरू आइसोलेसनमा हुनुहुन्छ। एकजना डाक्टर साहब त उहाँ आफू कोभिड पोजिटिभ भइसकेपछि कोभिडको बिरामीको चाहिँ 24 घन्टा चाहिँ जाँचमा परीक्षणमा खटिराख्नु भएको अवस्था पनि छ। हिजो मात्रै मैले कुरा गरेको थिएँ, मलाई त्यति धेरै गाह्रो छैन, त्यो भएको हुनाले म बिरामीहरूको जाँच गरिराखेको छु। म पोजिटिभ भएको हुनाले मैले पिपी लगाउनु परेन, नजिकै गएर उपचार गर्न मिल्यो, त्यो भएको भएर खटिराखेको छु भनेर भन्नुभएको छ। यस्तो अवस्था छ। र अहिले खास गरी हामीसँग प्राथमिक स्वास्थ्य केन्द्र जुन 15 बेडको एउटा हस्पिटलको रूपमा हामीले त्यसलाई लिएका छौँ। यो हुन त अब पहिला स्थानीय तहमा थियो, अहिले प्रदेशमा मातहत रहने गरी यसको अपग्रेड भइसकेको छ। सम्भवतः यो प्रदेशको त्यो विषय कारण भइसके पछाडि यो अलि ठुलो यो क्षेत्रकै एउटा ठुलो सरकारी हस्पिटलको रूपमा रहनेछ। प्रदेशले काठमाडौँ जिल्लाभित्रको एउटा मात्रै यो हस्पिटल चाहिँ प्रदेशको आफ्नो बागमती प्रदेशको काठमाडौँभित्रको यो मात्रै एउटा हस्पिटल हो र यो प्रदेशमा गइसके पछाडि हामी फेरि एउटा नगरपालिकाको अर्को हस्पिटल बनाउने हिसाबले पनि आगामी नीति तथा कार्यक्रममा प्रस्ताव पनि लिएर जाँदैछौँ। देशैभरि अक्सिजनको एकदम समस्या भएको थियो र त्यो अवस्थामा पनि हाम्रो नगरपालिकामा हामीले अक्सिजनको अभाव झेल्नु परेन। खास गरी दयालु मनहरू भएका व्यक्तिहरूलाई हामीले उहाँहरूलाई के भन्यौँ भने तपाईँहरूसँग कसैसँग अक्सिजन सिलिन्डर छ भने पछि फिर्ता गर्ने गरी अथवा चाहिँ तपाईँहरूले हामीलाई चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने सहयोग समेत गर्न सक्ने गरी दिन सक्नुहुनेछ भनेर सार्वजनिक सूचना आह्वान गऱ्यौँ। त्यस्तै गरी वडाध्यक्षहरू, मेयर उपमेयरहरूको चाहिँ उहाँहरू जो सक्रियता देखाउनु भयो, खास गरी मेयर साहब, उपमेयरज्यू र वडा नम्बर 2 को वडाध्यक्ष दीपक राज जोशी, उहाँहरूको सबै अरू सबै सक्रिय छौँ, खटिराखेका छौँ, हामी पनि छौँ। तर म यो उहाँहरूलाई यो उसको जस दिन चाहन्छु। उहाँहरू 3 जनाको सक्रियताले हामीलाई अक्सिजन सिलिन्डरको कमी हुन पाएन। अक्सिजन सिलिन्डरहरू पनि हामीसँग सुरुमा थिँदै थिएन भन्दा हुन्छ, 2-4वटा थियो भने अहिले 70-80देखि 100वटाको हाराहारीमा हामीसँग अक्सिजन सिलिन्डर छ। अब हामीलाई एक हिसाबले अक्सिजन सिलिन्डरको दाताहरूले दिन खोज्दाखेरि पनि अन्त कहीँ त्यस्तो जरुरी छ भने अन्त दिँदा पनि हुन्छ भन्न सक्ने अवस्थामा हामी पुगेका छौँ। अक्सिजन सिलिन्डर छ। र हाम्रो अर्को एउटा महत्त्वपूर्ण विषय, मेयर र उपमेयर, नगर प्रमुख र उपप्रमुखज्यूले कोभिडको केस बढिसके पछाडि आफूले चढिरहेका सवारी साधनहरू कोभिडका बिरामीहरूलाई प्लस स्वास्थ्य शाखामा खटिने कर्मचारी र अरू अत्यावश्यक सेवामा खटिने कर्मचारीहरूलाई बोक्नको लागि प्रयोग गर्नको लागि उहाँहरूले दिनुभयो। उहाँहरूले आफू नचढ्ने र यो अवधिभरिको लागि त्यो सेवामा प्रयोग गर्ने भनेर घोषणा गर्नुभयो। त्यो गरिसकेपछि हामीले 2 जना ड्राइभरहरू, मेयर र उपमेयरको 2 जना ड्राइभर सहित अर्को एउटा गाडीको ड्राइभर, 3 जना ड्राइभरहरूलाई पूर्ण रूपमा चाहिँ यो सिलिन्डरहरू व्यवस्थापन गर्ने, भर्ने लगायतका कामहरू जिम्मा दियौँ र उहाँहरूले यो सबै म्यानेज गर्नुभयो। ककनी गएर हुन्छ कि कहाँबाट हुन्छ, उहाँहरूले भरेर ल्याउनु भयो र कहिल्यै पनि समस्या हुन पाएन। इभन अरू नजिकका हस्पिटलहरूले समेत समस्या पर्दाखेरि हामीले केही सिलिन्डरहरू उहाँहरूलाई चाहिँ सापट्टि दिने अवस्था समेत भयो। कति गाह्रै भएको बिरामीहरूलाई घरमै पुर्याएर एक दुई बिरामीहरूलाई पनि बचाउनको लागि सपोर्ट पुगेको अवस्थाहरू छ। त्यसरी म्यानेज गरेका छौँ र त्यति ठुलो समस्या थिएन। अहिले त अब बिरामीहरू पनि अलिकति घटेर गएको हुनाले ठुलो समस्या छैन। यही बिचमा हामीले यो उस कोभिडमा खटिने, आइसोलेसनमा खटिने स्वास्थ्यकर्मीहरू र कर्मचारीहरू जुन स्वास्थ्यमा खटिनु भएको छ उहाँहरूलाई भत्ताहरू दिने, प्रोत्साहन गर्ने, उहाँहरूलाई मोटिभेसन गर्ने भन्ने हिसाबले कार्यपालिकाले निर्णय पनि गरेको छ। र यो हिसाबले अहिले खास गरी कोभिडको भ्याक्सिन लगाउने लगायत नियमित भ्याक्सिनहरूका कुराहरू र आइसोलेसन सेन्टरमा कोभिडका बिरामीहरूलाई जाँच्ने सन्दर्भमा हामीले कुनै पनि कमी कमजोरी हुने नगरी काम गरिरहेका छौँ।
यसरी टोखा नगरपालिका दिनरात नभनी कोरोनासँग जुधिरहेको छ। यस्तो बेलामा अत्यावश्यक काम नपरी घरबाट बाहिर ननिस्किन, स्वास्थ्य मापदण्ड अपनाउन र मानसिक रूपमा पनि स्वस्थ रहन यस नगरपालिकाले सबै नगरवासीलाई अनुरोध गरेको छ।